नमस्कार। 2081 साल असोजको महिना धनु राशिका व्यक्तित्वहरूलाई अर्थात् धनु राशिमा जन्म लिनुभएका व्यक्तित्वहरूको यो असोजको महिना के कस्तो शुभ र अशुभ गतिहरू लिएर आइराखेको छ त्यही मासिक राशिफलको साथमा म उपस्थित भएको छु ज्योतिष पण्डित उदय नारायण बासकोटा। आउनुहोस्, विशेष गरेर हजुरहरूलाई ग्रहले दिएका गोचर अनुसारका फलहरू के कस्ता रहेका छन्, कस्तो कर्म शुभ, कस्तो कर्महरू अशुभ, स्वास्थ्य सम्बन्धी, व्यवसाय, नोकरी, घर परिवार, रोग व्याधहरू सम्बन्धीका समस्त चर्चा हामी यो भिडियोका माध्यमबाट धनुराशिको विशेष चर्चा गर्नेछौँ असोज महिनाको लागि। त धनुराशिका व्यक्तित्वहरूका लागि यो महिना विशेष गरेर आफ्नो राशिबाट तेस्रो स्थानमा शनिश्चर रहेको छ र चौथो स्थानमा राहु नाम गरेको ग्रह घुमिराखिएको छ र आफ्नो राशिबाट अर्थात् लग्नबाट छैटौँ स्थानमा बृहस्पति नाम गरेको ग्रह वृष राशिमा रहेको छ र त्यसै गरी सप्तम स्थानका चाहिँ मङ्गल नाम गरेको ग्रहको अवस्था बनेको छ र कर्म स्थानका अर्थात् दशम स्थानका सूर्य, त्यसै गरी 6 गतेबाट बुधको अवस्था र पहिलेदेखि केतु 6 को अङ्कमा घुमिराखेको अवस्था छ। र त्यसै गरी गएर शुक्र ग्रह विशेष गरेर महिनाको पहिलो अवस्थामा गएर विशेष यहाँ एकादश स्थानमा अर्थात् आय भन्ने स्रोतमा स्थानमा र महिनाको अन्तिमतिर गएर व्यय स्थानका बिचमा प्राप्ति हुनेछ। त यी ग्रहहरूले गरेका अवस्थाहरू के कस्ता छन् त शुभ अशुभ किसिमको चर्चा गर्नु पर्दाखेरि सबैभन्दा पहिले आफ्नो राशिबाट तेस्रो स्थानमा रहेको शनिश्चर नाम गरेको ग्रहबाट विशेष गरेर शनिश्चर नाम गरेको ग्रह रहेको छ। यो शनि पराक्रम स्थान र धन स्थानको मालिक समेत हो। यसैले धन स्थान र पराक्रम स्थानको मालिक बक्री बनेर चलिराखिएको शनिश्चरले शनिले अलिकति आलस्यता ल्याउला कि भन्ने किसिमको अवस्था बनिराखिएको छ। आलस्यता आउन सक्ने अवस्थाहरू बनेको छ, अल्छीपन शरीरमा आउने किसिमको अवस्था बनेको छ र त्यो आलस्यतापनले आय स्रोतका अवस्थाहरू केही हदसम्म समस्यामा पर्ने अवस्थाहरू आउने किसिमका आय स्रोतहरू पनि रोकिने किसिमका अवस्था बनेको छ। यसैले शारीरिक रूपमा दुर्बलताको पनि आउन सक्ने हुनेछ र हीनताको पनि आउन सक्नुहुनेछ। मबाट यो काम हुँदैन क्यारे भन्ने किसिमको अवस्थाहरू आउन सक्दछ। डरपोक अवस्थाहरू आउन सक्ने किसिमको अवस्थाहरू भए र आलस्य, अल्छीपन, डरपोक र त्यसै गरी गएर विशेष निर्णय शक्तिले पहिले काम नगर्दाखेरि केही समस्याहरू अवश्यमै पनि आउन सक्दछन् धनुराशिका व्यक्तिहरूलाई 2081 सालको यो असोजको महिना। चतुर्थ स्थानका बीचमा रहेको राहु ग्रहले विशेष गरेर यहाँ कलह सम्बन्धीका अवस्थाहरू दाजुभाइ दिदीबहिनीहरूबाट दिदीबहिनीहरूप्रतिको सम्बन्ध त्यति मिठो रहने किसिमको अवस्था देखिएको छैन। त्यसै गरी पार्टनरसिप सम्बन्धी कुनै कर्महरू गर्दै रहनु भएको छ भने पनि त्यो किसिमको कर्मले समस्या ल्याउन सक्ने किसिमको अवस्था अवश्य पनि देखाएको छ। परिवारमा हुन त सूर्य ग्रहको दृष्टि हुँदाहुँदै पनि केही न केही कलह बन्ने किसिमको अवस्थाहरू बन्न सक्दछ। परिवारमा अशान्ति हुने किसिमको अवस्थाहरू बन्न सक्दछ र आफूले गर्दा गर्दै पनि जस नपाउने किसिमको अवस्थाहरू पारिवारिक क्षेत्रबाट आउने अवस्था राहुले सूचना गरिराखेको छ। र त्यसै गरी गएर यहाँ छैटौँ स्थानका बीचमा भएको बृहस्पति नाम गरेको ग्रहले विशेष गरेर स्वास्थ्य अवस्थाहरूका बीचमा भने सुधारताको अवस्था देखिएको छ। स्वास्थ्य सम्बन्धीका अवस्थाहरूमा त्यति समस्या धनुराशिका व्यक्तिहरूलाई 81 सालको असोज रहेको छैन, तैपनि गुप्त शत्रुहरू बढ्ने किसिमको अवस्थाहरू हुन सक्दछ। त्यसै गरी कान सम्बन्धीका हल्का समस्याहरू भए, हृदय सम्बन्धीका रोगहरू छन् भने केही न केही सतर्कता रहनु पर्ने अवस्था भयो। दम सम्बन्धीको समस्या छ भने पनि केही न केही अलिक सतर्कता अपनाउनु पर्ने अवस्था भए अन्य किसिमका रोग बिमारीहरूले भने खासै समस्या दिने अवस्था देखिएको छैन। र त्यसै गरी गएर सप्तम स्थानका बिचमा रहेको मङ्गल ग्रहले व्यवसाय, त्यसै गरी वैदेशिक क्षेत्रका अवस्थाहरू र पारिवारिक अवस्थाहरू सम्बन्धी चर्चा गर्नुपर्दाखेरि विदेश यात्राको मामलामा पूर्ण सफलताको योग बनिराखिएको अवस्था देखिएको छ। वैदेशिक यात्राका कर्महरू सफल हुने भए धनुराशिका व्यक्तित्वहरूको 2081 सालको असोजको महिना। त्यसै गरी पारिवारिक अवस्थामा पनि सुमधुर अवस्था रहन्छ, तर अलिकति वाणी सम्बन्धीका अवस्थाहरूमा र अलि होसियारी बनेर अगाडि बढ्नु भने अवश्यमै पनि पर्दछ। र त्यसै गरी गएर यहाँ कर्मसिद्धिको योग सबैभन्दा महत्त्वपूर्ण योग त यहाँ कर्मसिद्धिको योग बनेको छ। दशम स्थानका बीचमा सूर्य र त्यसै गरी गएर महिनाको पहिलो हप्ताबाटै बुधको समय संयोग बन्ने भएका कारणले बुधादित्य योग कर्मस्थानमा सूर्य हुनु एकदम महत्त्वपूर्ण मानिन्छ र भाग्यस्थानको मालिक पनि हो सूर्य ग्रह। भाग्यस्थानको मालिक जब कर्मस्थानका बिचमा महिनाभरि रहँदाखेरि भाग्योदयका अवस्थाहरू र कर्ममा पूर्ण योग बनेको छ। यसै कारणले विशेष गरेर यो महिना धनुराशिका व्यक्तित्वहरूका लागि आँखा चिम्लेर कर्ममा अगाडि बढ्ने किसिमको अवस्था हो र आलस्य नगरीपन अल्छीपनलाई त्यागेर विशेष गरेर कर्ममा अगाडि बढ्ने किसिमको अवस्था हो। यसबाट पदोन्नतिका अवस्थाहरू बढ्न सक्दछ, पदभारहरू बढ्ने किसिमको अवस्थाहरू बढ्न सक्दछ, पदीय जिम्मेवारीपनहरू धेरै बढ्न सक्ने किसिमको अवस्थाहरू देखिएको छ। त्यसै गरी सामाजिक पद प्रतिष्ठाहरूमा प्रवेश हुने किसिमको महिना देखिएको छ र आफूले बोलेका कुराहरू सबैले महत्त्वपूर्ण रूपमा लिइदिने किसिमको अवस्थाहरू बनेको छ र त्यसै गरी गएर प्रत्येक वाणी पक्षमा सफलताको अवस्थाहरू बन्ने किसिमको योग बनेको छ। वाणीको प्रभाव बढ्नेछ। सबै व्यक्तित्वहरूले वाणीको प्रभावले व्यक्ति मान सम्मान प्रतिष्ठा पद यी समस्त किसिमका अवस्थाहरू पूर्ण रूपमा प्राप्ति हुने अवस्था बनिराखेको छ। त्यसै गरी गएर विशेष गरेर अन्य किसिमको अवस्था अन्तर्गत पदोन्नति उन्नति प्रगतिका अवस्थाहरू अवश्यमै पनि देखिएको छ। र त्यसै गरी पिताजीको साथ सहयोग, आफूभन्दा मान्यजनहरूको आशीर्वादको साथ सहयोगले कर्ममा राम्रै फड्को मार्ने किसिमको अवस्था धनुराशिका व्यक्तित्वहरूलाई 2081 सालको असोज महिना रहेको छ। त्यसै गरी एकादश स्थानका बिचमा रहेको शुक्र ग्रहले पनि विशेष गरेर आय स्रोतका अवस्थाहरू बढ्ने र द्वादश स्थानका प्राप्ति हुँदाखेरि पनि यसले शुभ फल नै प्रदान गर्ने भयो शुक्र ग्रहले। चाहे महिनाको पहिलो हप्ता भयो, चाहे पछिल्लो अन्तिम हप्तामा पनि शुक्र द्वादश स्थानका बिचमा गएर पनि समुन्नति उन्नति र प्रगतिको बाटो आयस्रोतका अवस्थाहरू महत्त्वपूर्ण रूपमा बनाउन सक्ने अवस्था देखिएको छ। याद गर्नुहोला, त्यो स्थानका बिचमा शुक्र ग्रह रहनु, एकादश स्थानका बिचमा आय भन्ने कोठाका बिचमा रहनु भनेको विशेष गरेर छोरी मान्छे विशेषबाट पार्टनरसिप गर्दाखेरि अर्थात् सहकार्य गर्दाखेरि सफल हुने किसिमको अवस्था देखिन्छ, लाभ हुने किसिमको अवस्था देखिन्छ, उन्नति प्रगति बढ्ने किसिमको अवस्था देखिन्छ। जो गर्नुहुन्छ विशेष गरेर छोरी सम्बन्धी, छोरी व्यक्ति सम्बन्धी अर्थात् छोरी मान्छे सम्बन्धीको सहकार्यले समस्त किसिमका कर्महरूमा पूर्णता आउने किसिमको अवस्था शुक्र ग्रहले इङ्गित गरिराखिएको छ। त अन्य किसिमको अवस्था अन्तर्गत विशेष गरेर पारिवारिक अवस्थाको चर्चा हामीले गरिहाल्यौँ। परिवारको अवस्थाहरू यहाँनिर दाम्पत्य जीवन सुखमय छ। अन्य परिवारको अवस्थामा भने दाजुभाइ दिदीबहिनीबाट होसियारीको अवस्थाहरू अपनाउनु पर्ने अवस्था देखिएको छ। त्यसै गरी गएर विशेष गरेर हामीले अर्को चर्चा अब व्यवसाय क्षेत्रमा लागिरहनुभएका व्यक्तित्वहरूलाई मङ्गल सम्बन्धीका व्यवसायहरू, कृषि सम्बन्धीका भए, त्यसै गरी टेक्निकल क्षेत्रका भए, इलेक्ट्रिक्स क्षेत्रका भए, अनि औषधि सम्बन्धीको व्यवसायमा लाग्ने किसिमका अवस्थाहरू, राजनैतिक र सामाजिक सेवामा लाग्ने हुने किसिमका व्यक्तित्वहरूका लागि धेरै महत्त्वपूर्ण समय रहेको छ। भन्नै पर्दाखेरि विशेष गरेर यहाँ सबै क्षेत्रका व्यक्तित्वहरूका लागि राम्रै महिना रहेको छ। धनु राशिका व्यक्तित्वहरूलाई विशेष गरेर प्रहरी क्षेत्रमा, प्रशासन क्षेत्रमा लागि पर्ने किसिमका, सैनिक क्षेत्रमा लाग्नु हुने किसिमका व्यक्तित्वहरूलाई पनि पदोन्नति हुने किसिमका मान प्रतिष्ठाहरू बढ्ने किसिमको समय प्रशस्त रूपमा आइराखेको छ। त्यसै गरी गएर विद्यार्थी भाइ बहिनीहरूका लागि पनि यो महिना धेरै महत्त्वपूर्ण महिना रहेको छ र विद्या सम्बन्धीको ग्रह र सन्तान सम्बन्धीको ग्रह मङ्गल ग्रह सप्तम स्थानका बिचमा रहेको छ। यसै कारणले विशेष गरेर यसबाट कुनै किसिमले रोकिएका सब्जेक्टहरू अर्थात् असफल भएका किसिमका सब्जेक्टहरूबाट पनि पार पाइने किसिमको अवस्था, अर्थात् नसोचेको, अर्थात् आफूले नसोचेको किसिमको नम्बर आउने किसिमका अवस्थाहरू, त्यसै गरी प्रतियोगिता, चुनाव, कम्पिटिसनका क्षेत्रहरूमा सफलता मिल्ने किसिमको अवस्थाहरू पनि धनुराशिका व्यक्तित्वहरूका लागि रहेको छ। यति हो कि शनि पराक्रम स्थानका जहाँ वक्री भएका कारणले र तेस्रो स्थानको स्वामीले केही आलस्यपन, अल्छीपनहरू ल्याइदियो भनेदेखि केही समस्या आउन सक्छ, नभएदेखि विद्यार्थी भाइ बहिनीहरूका लागि महत्त्वपूर्ण युग बनेको छ। त्यसै गरी विवाहित व्यक्तित्वहरू हुनुहुन्छ, धनु राशिका व्यक्तित्वहरू परिवार अर्थात् सन्तान सम्बन्धीको सोचमा अगाडि बढ्नु भएको छ भने पनि उहाँहरूका लागि असोज महिना सन्तान, विशेष गरेर सन्तान सम्बन्धीको पक्षमा महत्त्वपूर्ण समय आइराखेका कारणले सन्तान अर्थात् गर्भ राख्ने किसिमको अवस्था पनि एकदम महत्त्वपूर्ण र राम्रो समय बनिराखेको छ। र यदि सन्तान भइसकेका व्यक्तित्वहरू हुनुहुन्छ भने सन्ततिबाट सुख समृद्धिको अवस्था प्राप्त हुने, सम्पत्तिले लाभ, उन्नति, प्रगति र समुन्नतिका कुराहरू सुनाउने अर्थात् पुरस्कृत हुने सन्तानहरू र सन्तानले राम्रो काम गरेर सुनाउने किसिमको अवस्थाबाट आफूलाई हौसला बढ्ने किसिमको अवस्था पनि प्रशस्त रूपमा देखिराखिएको छ। यसैले सबै कुराहरू महत्त्वपूर्ण छन्। यति नै हो। अलिकति शनिश्चरको ग्रह र राहु ग्रहले भने त्यति राम्रो फल प्रदान गरिराखेको छैन। यसैले राहु र शनिको हल्का शान्ति गरेर अगाडि बढ्नुभएको अवस्थामा पूर्ण सफलताको योग धनुराशिका व्यक्तिहरूलाई यो असोजको महिना रहेको छ। र अन्य अवस्थाहरू भने ग्रहको शुभ नै रहेको छ। र हजुरहरूको यो आश्रम महिना शुभ बितोस् र अवश्यमै पनि हजुरहरूले भिडियो पूर्ण रूपमा सुनेर लाभ उठाउन सक्नुहुनेछ। र भिडियोका लागि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अवश्यमै पनि अन्य किसिमका जानकारीहरूका साथमा पनि हामी अन्य भिडियोका बिचमा आउने नै छौँ। हस्त, जय श्रीकृष्ण, जय गोविन्द।